र सबभन्दा ठुलो कुरा त राज्यले उहाँहरूको योगदानको कदर गर्नुपर्छ। यसको मतलब खालि मेडिकल सर्भिससँग मात्रै सम्बन्धित होइन, उहाँहरूको मुद्दा छ। खास गरेर सबैले त्यही भन्नुभएको छ, मुद्दा चाहिँ नछोडिदिनु होला है।
अब खुट्टा नकमाउनु, नडराउनु, नजगाउनु होइन। यो अब विदेशी हस्तक्षेप यताउति भन्ने कुरा छैन यहाँनिर होइन।
एकदम
यिनीहरूले गरेको अन्याय अत्याचारलाई होइन, यो सम्पूर्ण नेपालीको आवाज हो नि त यो त, हो कि होइन?
एकदम हो, प्रत्येक घर घरको आवाज हो, प्रत्येक घर घरमा जेन्जी छ।
हजुरहरूले अझै पनि घर घरको आवाज जेन्जी छ, त्यो त तपाईँहरूले बुझ्न जरुरी छ होइन।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल यो ट्रमा सेन्टरमा रहेका जेन्जी घाइतेहरूलाई भेटघाट गरिरहनु भएको छ। उहाँ अस्पतालमा आएर यहाँ जेन्जी घाइतेहरूलाई भेट गरिरहनु भएको छ। उहाँले हामी तपाईँहरूको माग बमोजिम काम गर्छौँ भनेर विश्वास पनि दिलाउनु भएको छ।
अब हामीलाई भेट्न आउनु पर्दैन है, छिटो 24 घन्टा 16 घन्टा काम गर्नु, हरेक फट्नै पर्यो नि।
हस्, खट्या 16-17 घन्टा त खटिरहेको छु।
तपाईँले त्यो छुट छैन क्या, अब पनि अलिअलि काम गर्छु भनेर।
हस्,
ल हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो। यो चाहिँ जेन्जी आन्दोलनमा घाइते हुनुभएकोहरूलाई चाहिँ यो कार्ड दिनुभएको रहेछ। अनि जेन्जी क्लिनिक भनेर पनि उहाँहरूले चाहिँ स्थापना गर्नुभएको रहेछ। त्यो क्लिनिकमा चाहिँ यो कार्ड देखायो भने फ्री हुने रहेछ। अनि प्लस 77वटा जिल्लामा जुनसुकै सरकारी अस्पतालमा गए पनि यो कुराले चाहिँ हजुरको चाहिँ डिजास्टरमा चाहिँ हैन हामीलाई चाहिँ निःशुल्क चाहिँ के अरे औषधि उपचार चाहिँ गराइने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब यो कुरा आज कार्ड बाँड्नुभयो, बेलुकासम्म चाहिँ कार्यान्वयन यो कुरामा हुन्छ भनेर भन्नुभएको छ। मेरो खुट्टामा त एउटा हो, यहाँ एउटा रबर बुलेट पनि लागेको थियो सानो।
रबर बुलेट त्यहाँनिर लाग्यो, यो चाहिँ खुट्टामा
यो चाहिँ खुट्टामा गोली, यो चाहिँ मेटल गोली आर पारै भएको छ मेरो, एकपट्टिबाट छिरेर अर्कोपट्टिबाट निस्केको।
आर पारै भयो।
अब पीडितलाई न्याय दिनु पर्यो, सबभन्दा पीडितको मुद्दा जे हो त्यो मुद्दालाई सम्बोधन गर्नु पर्यो। अनि पीडितले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ।
हजुर
5 वर्षको म्यान्डेट बिचैमा भङ्ग भयो, किन भयो भन्दाखेरि करप्सन गरे, सुशासन दिएनन् होइन, सेवा प्रवाह चाहिँ गुणस्तरीय भएन, अनि यो यङ जेनेरेसनलाई कहीँ पनि एड्रेस गरिएन, समावेश गरिएन।
हजुर हजुर,
भनेपछि त्यही कमजोरी यो सरकारले चाहिँ गर्न मिल्दैन। हामी 6 महिनालाई आएको छैन।
त्यो कुनै छुट पनि छैन नि त, त्यो गर्ने छुट पनि तपाईँहरूलाई एक रत्ती छैन।
हजुर,
हाम्रो रगतको आहालबाट बनेको सरकारलाई कुनै एक रत्ती पनि छुट छैन।
अरू सुशासनका मुद्दाहरू छन्, कतिपय संवैधानिक परिवर्तनका मुद्दाहरू पनि छन्। ती सबै विषयवस्तुलाई मैले क्याबिनेटसम्म पुर्याउँछु। जसले बोलिरहनु भएको छ, जसले अहिले पनि प्रोभोक गरिरहनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने यो जुन चाहिँ विद्रोह भएको थियो नि, उहाँ सरकारमा रहेको बेलामा भएको थियो। उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन।
म आज डिरेक्टली भनिदिन्छु, सुदन गुरुङ जस्तो मान्छेले होला उहाँ राम्रो होला, म नराम्रो उसलाई सिधै भन्दिनँ, तर सुदन गुरुङ जस्तो मान्छेले चाहिँ जेन्जीको प्रतिनिधित्व गर्न सक्दैन। सिधा कुरा हो, म सिधा भनिदिन्छु होइन।
कसले सक्छ?
यो कुराको लागि यस्तो हो कि तपाईँ एकजनाले 50वटा डिसिजन लिनु पऱ्यो भने तपाईँ गलत बन्नुहुन्छ नि त कुनै न कुनै डिसिजनमा त। अब बालेनजीले के तरिकाले गरिरहनु भएको छ उहाँलाई नै थाहा होला त्यो कुरा होइन। तर म चाहिँ बालेनजीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले अब जुन तरिकाले अगाडि बढ्नुहुन्छ त्यो एकदम राम्रो हो। तपाईँले हिजोको दिनमा पनि राम्रै गरिरहनु भएको छ अनि आजको दिनमा पनि राम्रै गरिरहनु भएको होला, आशा छ भोलिको दिनमा पनि राम्रै नै गर्नुहुन्छ होला। तर त्यसमा चाहिँ तपाईँले कसरी समेटेर लानुहुन्छ, को कोलाई समेटेर लानुहुन्छ होइन, तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। किनकि मान्छेले हिजोको कुराले आज क्रिटिसाइज गर्छ, आज के अरे राम्रो भन्छ भन्ने कुराले मात्र हुँदैन फेरि होइन। भोलिको दिनमा तपाईँले आज घाइतेलाई भेट्न आउनु भएको छैन, यो कुराले तपाईँ नराम्रो हुन पनि सक्नुहुन्छ होइन। आज तपाईँ मृतकको फ्यामिली पशुपतिमा रुइरहँदाखेरि त्यो बेलामा जानु भएको थिएन, त्यो कुराले मान्छेले क्रिटिसाइज गरिरहेको छ, त्यो कुराहरू पनि हुन्छ। कति कुराहरूले चाहिँ तपाईँलाई नराम्रो बनाउनको लागि गेम पनि खेलिरहेको हुन्छ, कति कुराहरू चाहिँ तपाईँ एक्चुअलमा तपाईँ नराम्रो भइरहेको पनि हुन्छ होइन। त्यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ।
दर्शकबिन, यति बेला दृश्यमा तपाईँले देखिरहनु भएको छ अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल यो ट्रमा सेन्टरमा रहेका जेन्जी घाइतेहरूलाई भेट्नका लागि यति बेला ट्रमा सेन्टरमा आउनुभएको छ। उहाँहरूले यहाँ राखिएका बिरामीहरूलाई भेट गरेर हौसला दिइरहनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ।
हजुरलाई चाहिँ एउटा पहिलो प्रश्न चाहिँ होइन, हाम्रो रगतको आहालबाट बनेको सरकारले चाहिँ होइन सबभन्दा पहिला गर्नुपर्ने प्राथमिक काम चाहिँ के थियो भनेर हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर, हजुर, एकदम एकदम।
अब हजुरले के भन्नुहुन्छ ल भन्नु यति।
अब यसमा हुन त अहिले यो सरकारको म्यान्डेट चाहिँ चुनाव हो होइन, अन्तरिम सरकारको म्यान्डेट चाहिँ चुनाव गराउने हो। अब तर त्योभन्दा अगाडि चाहिँ अब पीडितलाई न्याय दिनु पर्यो, सबभन्दा पीडितको मुद्दा जे हो त्यो मुद्दालाई सम्बोधन गर्नु पर्यो। अनि पीडितले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ।
हजुर
त्यसको लागि त पहिला पीडितलाई हेर्नु पर्यो, पीडितको मुद्दालाई हेर्नु पर्यो, शान्ति सुरक्षा पनि हुनु पर्यो, सुशासन पनि हुनु पर्यो।
हजुर हजुर
त्यति भयो भने चुनावसम्म जान सकिन्छ।
हजुर
त्यो भएन भने फेरि चुनावसम्म जान अब आन्दोलनकारी जसले विद्रोह गर्नुभयो नि, अब फेरि उहाँहरूले अवरोध गर्नुहुन्छ भन्ने हामीलाई अनुभूति छ। किन भन्दा 5 वर्षको म्यान्डेट त बिचमा भङ्ग गरिदिनु भयो, गरियो भनौँ न।
अनुभव ए यहाँ सुन्नु। हजुर हजुर
5 वर्षको म्यान्डेट थियो नि त अघिल्लो सरकारको, पहिलाका सांसदको 5 वर्षको म्यान्डेट बिचैमा भङ्ग भयो।
हजुर हजुर
किन भयो भन्दाखेरि करप्सन गरे, सुशासन दिएनन्, होइन, सेवा प्रवाह चाहिँ गुणस्तरीय भएन, अनि यो यङ जेनेरेसनलाई कहीँ पनि एड्रेस गरिएन, समावेश गरिएन।
हजुर हजुर
भनेपछि त्यही कमजोरी यो सरकारले चाहिँ गर्न मिल्दैन। हामी 6 महिनालाई आएको छैन।
त्यो कुनै छुट पनि छैन नि त, त्यो गर्ने छुट पनि तपाईँहरूलाई एक रत्ती छैन।
हजुर,
हाम्रो रगतको आहालबाट बनेको सरकारलाई कुनै एक रत्ती पनि छुट छैन। अब खुट्टा नकमाउनु, नडराउनु, नजगाउनु होइन। यो अब विदेशी हस्तक्षेप यताउति भन्ने कुरा छैन यहाँनिर होइन।
एकदम
यिनीहरूले गरेको यत्रो अन्याय अत्याचारलाई होइन, यो सम्पूर्ण नेपालीको आवाज हो नि त यो त, हो कि होइन?
एकदम हो।
हजुरहरूले अझै पनि घर घरको आवाज जेन्जी छ, त्यो त तपाईँहरूले बुझ्न जरुरी छ होइन।
प्रत्येक घर घरको आवाज हो, प्रत्येक घर घरमा जेन्जी छ।
कुनै एउटा सामान्य मान्छेले मान्छे मार्छ भने उसलाई पहिला उसको अनुसन्धान हुन्छ कि पक्राउ पुर्जी जारी हुन्छ, त्यो त हजुरहरूलाई पनि अब हजुर कानुन के अरे विज्ञ होइन।
एकदम एकदम हो,
यो सबभन्दा ठुलो प्रश्न त यो हो नि। जस्तै उहाँहरूलाई पक्राउ पुर्जी त जारी गरेर तत्काल अनुसन्धानमा त ल्याउने होला नि। यो 3 महिनाको छानबिन आयोग बनायो होइन। अब सम्पूर्णलाई लागेको आवाज के छ भने भोलि 3 महिनाको बनायो, अब 3 महिनाले पुगेन, अब 6 महिना बनाउँछ, हाम्रो सरकारको म्याद सिद्धियो, यति हो भन्ने अझै पनि त्यो भाव हुन्छ हुँदैन भन्ने एउटा के हो पनि छैन नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अझै पनि त्यो पुरानो दलले त्यही गर्यो, यहाँ नयाँले चाहिँ गर्न त्यो ठाउँमा त्यही स्थानमा पुगेपछि गर्दैन भन्ने कुन चाहिँ आशा, कुनै भरोसा।
अहिले यसमा
गृहमन्त्रीले हजुरको अब मैले एक दुईवटा बुँदाहरू राखेँ, एक दुईवटा एजेन्डाहरू राखेँ होइन। किनकि आजको दिनमा दसैँ उहाँले भन्नुभएको अनुसार दसैँ मान्नको लागि दसैँको छेका छ, दसैँको छेका भएर चाहिँ सबै कुरा एकैचोटि हुन सक्दैन, सबै भ्रष्टाचारीहरूलाई अहिले कारबाही गर्न सकिँदैन भनेर भन्नुभयो। अनि मैले त्यही कुराको उत्तर चाहिँ मैले के दिएँ भनेर भन्दाखेरि भ्रष्टाचारीहरूलाई हजुरको के अरे दसैँ मान्नको लागि छुट पाइने होइन, काँडाघारबाट फरार भएको मान्छेहरू चाहिँ दसैँपछि फर्केर आए पनि हुने, दसैँपछि फर्केर आएन भने चाहिँ कारबाही अझ सख्त हुने भनेर चाहिँ दिइने। अनि अहिले दसैँको छेका पारेर हाम्रो जुन जेन्जी आन्दोलनमा संलग्न भएको भाइ बहिनीहरू छ अनि उहाँहरूलाई चाहिँ बटाबट थुनिने, यो त भएन नि त। यो कहाँको न्याय भयो? हामी त्यहाँनिर जो चाहिँ न्याय माग्न गएको उनीहरूलाई चाहिँ अन्याय हुने, जो चाहिँ अन्याय गरिरहेको छ उनीहरूलाई चाहिँ न्याय हुने, त्यो त भएन नि होइन। हाम्रो भनेको त मैले त्यही भनेको हो। उहाँको जवाब चाहिँ के आयो भन्दाखेरि हजुरको अब सबै कुरा हुँदैछ, कार्यान्वयन हुँदैछ, अब सबै कुरा एकैचोटि हुँदैन होइन, अब बिस्तारै सबै कुराको कार्यान्वयन गर्दैछौँ। जस्तै आज उहाँहरूले कार्ड बनाएर लिएर आउनुभएछ एउटा जुन भिक्टिमहरूको लागि, त्यस्तै गरी हामीले भित्री रूपमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ गरिरहेको छौँ होइन। त्यो कुराहरू चाहिँ आज जसरी यो कार्ड आउँछ भन्ने थाहा थिएन।
यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो।
हजुर, यो कार्ड चाहिँ गृहमन्त्रीले दिनुभयो। यो चाहिँ जेन्जी आन्दोलनमा घाइते हुनुभएकोहरूलाई चाहिँ यो कार्ड दिनुभएको रहेछ। अनि जेन्जी क्लिनिक भनेर पनि उहाँहरूले चाहिँ स्थापना गर्नुभएको रहेछ। त्यो क्लिनिकमा चाहिँ यो कार्ड देखायो भने फ्री हुने रहेछ। अनि प्लस 77वटा जिल्लामा जुनसुकै सरकारी अस्पतालमा गए पनि यो कुराले चाहिँ हजुरको चाहिँ डिजास्टरमा चाहिँ होइन हामीलाई चाहिँ निःशुल्क चाहिँ के अरे औषधि उपचार चाहिँ गराइने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब यो कुरा आज कार्ड बाँड्नुभयो, बेलुकासम्म चाहिँ कार्यान्वयन यो कुरामा हुन्छ भनेर भन्नुभएको छ। एन्ड दुई चारवटा
तपाईँको चाहिँ के खुट्टामा गोली लागेको कतिवटा
मेरो खुट्टामा गोली लागेको, मेरो खुट्टामा त एउटा हो, यहाँ एउटा रबर बुलेट पनि लागेको थियो सानो।
रबर बुलेट त्यहाँनिर लाग्यो, यो चाहिँ खुट्टामा
यो चाहिँ खुट्टामा गोली, यो चाहिँ मेटल गोली आर पारै भएको छ मेरो, एकपट्टिबाट छिरेर अर्कोपट्टिबाट निस्केको।
आरपारै भयो।
अहिले हामीले आयोगमा एकदमै राम्रो मान्छे छानेका छौँ। उहाँले आज कान्तिपुरमा इन्टरभ्यू पनि दिनुभएको छ।
हजुर
दोषीलाई कसैलाई पनि छोडिन्न, एक एकको चाहिँ हिसाब किताब हुन्छ भन्नुभएको छ।
हजुर हजुर
त्यो पनि छ र त्यो आयोगको रिपोर्ट आउनुभन्दा अगाडि गर्ने कारवाहीको लागि पनि सरकारले तयारी गरिराखेको छ।
तयारी अब यस्तो हुनु पऱ्यो कि यहाँनिर हामी 8 घन्टा काम गरेर के हो छैन कि गर कि मरको स्थितिमा छ नि त अहिले त होइन।
कसैले पर्खिनेवाला छैन,
पर्खिनेवाला छैन, कसैले छुट छैन नि त। त्यो त हाम्रो आवाज हो होइन।
बुझेका छौँ।
म धेरै बोलेर के हो गर्नु छैन, मेरो हार्टबिट बढ्छ, म धेरै गाह्रो हुन्छ मलाई होइन।
हुन्छ, होइन, धेरै नबोल्नु, संविधान हेरिरहनु भएको रहेछ।
त्यो कारण संविधानको यो धारामा सबैले समानताको हक पाउन पाउने छ, को ठुलो को सानो भन्ने यहाँनिर छैन नि त। यो संविधानले लेखेको यो धाराको यसलाई आधारित मानेर गर्नु अब आउने चुनाव गर्नको लागि मात्रै सरकार त बनाएन होला। हाम्रो माग एजेन्डा भने मैले उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि पनि भनेको थिएँ, पहिलो भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुन पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुन पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुन पर्यो। यहाँनिर तपाईँहरूले जे जे भन्नुहुन्छ होइन, नेताले मात्रै देश बिगारे होइन क्या, यहाँ कर्मचारी ब्युरोक्रेसीले पनि बिगारेको हो क्या देश। तपाईँलाई निर्णय के गर्ने भन्ने कुरा त थाहा छैन नि त। त्यहाँनिर एउटा जस्तै नेता जानुहुन्छ, पहिला नै अहिले यहाँनिर सञ्चार मन्त्रीले भन्यो 10वटा ठाउँमा फ्री वाइफाई अरे। अब त्यो निर्णय गर्ने त्यो विवेक सोच कसले गरायो? यो कर्मचारीले त हो नि यो बिगारेको, हो कि होइन भन्नु न ल। नेताले मात्रै बिगारे हो कि कर्मचारीले नि बिगारे हो? अब यहाँनिर अहिले माथिको मुहान सफा हुँदै गएको छ, अब कर्मचारी पनि सचिँदैन भने यदि होइन उहाँहरूको पनि अब के विचार गर्नु होला। अब आफू सबै सचिनलाई चाहिँ जरुरी छ। उहाँहरूलाई चाहिने गाडी सुविधा सबै कुरा हाम्रो के होबाट चाहिने। उहाँहरू सरकारी पदमा हुँदाखेरि हाम्रै कर हाम्रै के हो गर्दा हामीलाई एउटा राम्रो ठाउँमा एउटा सरकारी निकायमा जानु पऱ्यो भने कति झन्झटिलो के हो बनाइदिएछ त। यता जा उता जा उता जा, त्यो गाउँबाट आउने एउटा दूरदराजबाट आउने मान्छेले त त्यो सहन सक्दैन त। उसलाई त त्यसको लागि त भोलिको दिन 2 दिन 3 दिन पर्खेर आउनुपर्छ होइन। एकदम सेवा सुविधालाई चाहिँ सेवा प्रवाहमा सुधार्न पर्यो, सुधार हुनु पर्यो।
सेवा प्रवाहमा चाहिँ सुधार हुनु पर्यो, आमूल सुधार हुनु पर्यो।
अब कर्मचारीलाई नै सचिन भन्नु पर्यो होइन। अब नेता मात्रै सचेर भन क्या, हरेक नेपाली सचिन पर्यो क्या। दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नु पर्यो नि, अरूलाई ठुलो आदर्शको कुरा होइन, होइन जनसेवक हुनु पर्यो।
अब राष्ट्रसेवक नभनेर अब जनसेवक हुनु पर्यो। अब
जस्तो कि तपाईँहरूले मुख्य माग राख्नुभएको थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर होइन, त्यो विषयमा अहिले सरकार प्रमुख नै प्रधानमन्त्री हुनुहुन्छ होइन।
हजुर, उहाँले हुँदैन भनेर भनिसक्नु भयो। अब तर यस्तो हो, त्यो कुरामा चाहिँ मैले अहिले भर गृहमन्त्रीलाई पनि भनिसकेँ यो कुरा होइन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष के अरे कार्यकारी राष्ट्रपति अनि तपाईँको संविधान संशोधन भन्ने कुराहरू चाहिँ अहिले गर्न मिल्दैन भनेर चाहिँ भन्नुभयो, जुन चाहिँ अहिलेको संविधानले दिँदैन भन्नुभयो।
प्रत्यक्षको लागि
अब त्यो कुरामा हामी बहसै गर्ने तरिकाले जान खोजेको त होइन नि, हामीले त एउटा नयाँ नीति लिएर आउँ भनेर भन्न खोजेको हो। अब त्यो कुरामा बहसै गर्ने,
के गर्नुपर्छ त्यसो भए त? अब यो संविधानले त दिँदैन, के गर्न सकिन्छ?
अब यस्तो हो हजुरको, अब यो कुरामा तपाईँ एग्रेसिभ भएर बहस गर्ने तरिकाले जाने हो भने हजुरलाई चाहिँ कुन चाहिँ संविधानले प्रधानमन्त्री बनायो भनेर त्यो तरिकाले पनि जान सकिन्छ। तर हामी त्यो तरिकाले जाँदैनौँ होइन, त्यो तरिकाले जाँदैनौँ, किनकि अन्तरिम सरकारमा हिजोको दिनमा छनौट गर्ने हामी नै थियौँ भने आज हामी किन त्यो कुराको विरुद्धमा जाने होइन। कार्यान्वयन त जस्तो भए पनि अन्तरिम सरकारको त भइरहेछ।
त्यसो यसको निकास के त? केही न केही होला नि, तपाईँले के सोच्नु भएको?
अनि यसको निकास मैले अघि गृहमन्त्रीज्यूलाई पनि भनिसकेँ। यसको निकास चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको अहिले जति पनि के अरे पार्टीहरू हुनुहुन्छ, अब पार्टीबाट सांसदहरू पो विघटन हुनुभयो, तर उहाँहरूको पार्टी त उहाँहरूले खारिज गर्नु भएको छैन होइन। त्यो पार्टीमा आबद्ध मान्छेहरू भोलिको दिनमा निर्वाचनमा त उठ्नुहुन्छ होला, कोही न कोही त्यही पार्टीबाटै आबद्ध भएर होइन। त्यो पार्टीबाट जो उठ्नुहुन्छ, जुनसुकै पार्टीबाट उठोस्, उहाँहरूलाई चाहिँ एउटा के सम्झौता गृहमन्त्रीज्यूहरूले चाहिँ एउटा चाहिँ निवेदन चाहिँ बनाउनु पर्यो, सम्झौता चाहिँ एउटा के बनाउनु पर्यो भन्दाखेरि भोलिको दिनमा चुनाव लडेर चाहे जोसुकै जितोस् जतिसुकै हारोस्, दुई तिहाईको सरकार चाहिँदैन होइन, दुई तिहाईको सरकार हुनु पर्दैन। तर यो नीतिहरूको लागि जस्तै प्रत्यक्ष कार्यकाली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकाली राष्ट्रपति अनि तपाईँको संविधान संशोधन, यो कुराहरूको लागि चाहिँ चुनावमा चाहे जोसुकैले जितोस् जेसुकैले जितोस्, दुई तिहाईको सरकार होस् नहोस्, यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ के अरे फेरिनेछ, नीति परिवर्तन हुनेछ, यो कुरा चाहिँ नीतिमा चाहिँ लागू हुनेछ भनेर चाहिँ अहिले नै चुनाव हुनुभन्दा अगाडि नै चाहिँ एउटा सम्झौता बनाएर त्यो सम्झौतामा चाहिँ सबैलाई चाहिँ के अरे सहमत जनाउन लगाएर त्यो तरिकाले चाहिँ गर्न सकिन्छ।
मन्त्रीज्यू, कस्तो छ अवस्था छोटोमा भन्नुहोस् न।
एकदमै उहाँहरूको धेरै पीडाहरू देखियो। त्यो पीडामा हाम्रो ऐक्यबद्धता छ, त्यसमा राज्यको तर्फबाट सरकारको तर्फबाट हामीले अझै ध्यान पुर्याउनु पर्ने विषयहरू छन्। त्यो मुद्दालाई म क्यारी अन गर्छु। खास गरेर उहाँहरूको जे जति पीडा छ अहिलेको घाइतेहरूको, उहाँको परिवारको होइन, जो सहयोग गरिरहनु भएको छ उहाँहरूको पनि राज्यको ध्यान पुग्न नपाएको कतिपय विषयवस्तुहरूलाई अझ मैले त्यसमा ध्यान दिनुपर्छ भन्ने निष्कर्ष निकालेको छु। त्यसपछि उहाँहरूको मुख्य कुरा भनेको मुद्दा हो। त्यो मुद्दालाई अझै राम्रोसँग मैले क्यारी अन गर्नुपर्छ, जहाँ मैले प्रस्तुत गर्नुपर्ने हो त्यहाँ पुर्याउनुपर्छ। मैले अहिले देखेको यी कुरा हुन् र अहिले राज्यको तर्फबाट सरकारको तर्फबाट घाइतेलाई खास गरेर यो घाइतेको परिचय पत्र हामीले एउटा आज लिएर वितरण गरेका छौँ।
राहत परिचय पत्र।
हजुर, राहत मात्रै नभएर त्यो सम्मान पनि हो, राज्यको तर्फबाट रिकग्निसन हो, त्योसँग केही सुविधाहरू पनि जोडिन्छ, भविष्यमा राहत पनि त्यसमा जोडिन्छ।
अहिले पछिल्लो समय जेन्जीहरूले म नेता भनिरहेका छन्, कसैले चाहिँ म नेता भनिरहेका छन्। वास्तविक पीडित भनौँ न, एउटा जेन्जी, असली जेन्जी त तपाईँहरू हुनुहुन्छ जसले गोली खाएर यहाँ बसिराख्नु भएको छ। वास्तवमा जेन्जीको प्रतिनिधित्व कसले गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई यो बेडमा बसेर हेर्दै हेर्दै गर्दा?
यस्तो अब जेन्जीको त्यस्तो भन्नुहुन्छ त मै गर्न सक्छु होइन, त्यो लोभको कुरा होइन कि मै गर्न सक्छु त्यस्तै भन्नुहुन्छ भने, तर मै नै गर्नुपर्छ भन्ने छैन होइन।
तपाईँले गर्न सक्नुहुन्छ?
तर गलत मान्छेको हातमा नपरोस् के।
कसले गरिदिनु पर्छ?
म आज डिरेक्टली भनिदिन्छु, सुदन गुरुङ जस्तो मान्छेले होला उहाँ राम्रो होला, म नराम्रो उसलाई सिधै भन्दिनँ, तर सुदन गुरुङ जस्तो मान्छेले चाहिँ जेन्जीको प्रतिनिधित्व गर्न सक्दैन, सिधा कुरा हो, म सिधा भनिदिन्छु होइन।
कसले सक्छ?
यो कुराको लागि यस्तो हो कि तपाईँ एकजनाले 50वटा डिसिजन लिनु पऱ्यो भने तपाईँ गलत बन्नुहुन्छ नि त कुनै न कुनै डिसिजनमा त।
बालेनजीलाई तपाईँले बडो रुचाउनु भएको थियो, प्रधानमन्त्री नै बनाउनुपर्छ भन्नुभएको थियो।
हजुर,
उहाँसँग केही समन्वयन भएको छ? उहाँले केही कल, म्यासेज, जनप्रतिनिधि केही पठाएर तपाईँसँग भेटघाट गर्नुभएको छ?
मैले अहिलेसम्म एउटा बालेनज्यूको तर्फबाट चाहिँ यसरी आएको हो हामी भनेर एउटा शब्द पनि सुनेको छुइनँ, कोही पनि, not a single person, not a single person होइन।
कोही पनि आउनु भएन महानगरपालिकाबाट?
अनि म यो कुरामा मलाई पनि थाहा छैन अब कसैलाई।
भनेको तपाईँको पनि मत त थियो होला नि, बालेनजी आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेर के थियो?
अफकोर्स थियो, अफकोर्स।
के भन्न चाहनुहुन्छ, बालेनजीले के गर्न सक्नु भएन, के गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ?
अब बालेनजीले के तरिकाले गरिरहनु भएको छ उहाँलाई नै थाहा होला त्यो कुरा होइन। तर म चाहिँ बालेनजीलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले अब जुन तरिकाले अगाडि बढ्नुहुन्छ त्यो एकदम राम्रो हो। तपाईँले हिजोको दिनमा पनि राम्रै गरिरहनु भएको छ अनि आजको दिनमा पनि राम्रै गरिरहनु भएको होला, आशा छ भोलिको दिनमा पनि राम्रै नै गर्नुहुन्छ होला। तर त्यसमा चाहिँ तपाईँले कसरी समेटेर लानुहुन्छ, को कोलाई समेटेर लानुहुन्छ होइन, तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। किनकि मान्छेले हिजोको कुराले आज क्रिटिसाइज गर्छ, आज के अरे राम्रो भन्छ भन्ने कुराले मात्र हुँदैन फेरि होइन। भोलिको दिनमा तपाईँले आज घाइतेलाई भेट्न आउनु भएको छैन, यो कुराले तपाईँ नराम्रो हुन पनि सक्नुहुन्छ होइन। आज तपाईँ मृतकको फ्यामिली पशुपतिमा रुइरहँदाखेरि त्यो बेलामा जानुभएको थिएन, त्यो कुराले मान्छेले क्रिटिसाइज गरिरहेको छ, त्यो कुराहरू पनि हुन्छ। कति कुराहरूले चाहिँ तपाईँलाई नराम्रो बनाउनको लागि गेम पनि खेलिरहेको हुन्छ, कति कुराहरू चाहिँ तपाईँ एक्चुअलमा तपाईँ नराम्रो भइरहेको पनि हुन्छ होइन। त्यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ।
भनेको अन्तिममा अब के भन्न चाहनुहुन्छ आम दर्शकलाई, सबैलाई, दर्शकलाई, जेन्जीलाई?
बालेनजीलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा चाहिँ यति हो कि भोलि we don't know future, we can only predict future. हामी जस्ट अहिले भोलि के हुन्छ भनेर सोच्न मात्र सक्छौँ, कल्पना मात्र गर्न सक्छौँ, भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यो भावनाले होइन भोलिको दिनको लागि तयार रहनु होला। भोलिको चुनावपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ नबस्नु होला होइन। आजैदेखि प्र्याक्टिस गर्न थाल्नु, 6 महिना बाँकी छ, 5 महिना कति वाटेभर कति बाँकी छ, आजैदेखि आफूले आफूलाई राम्रो बनाउने प्र्याक्टिस गर्न थाल्नुहोस्। आजैदेखि राम्रो बनाउन थाल्नुभयो भने चाहिँ भोलिको दिनमा त्यही दिनमै चुनाव भयो भने पनि त्यो दिनको चुनावमा चाहिँ तपाईँले सही मान्छे नै चुज गर्न सक्ने हुन्छ होला। किनकि एक्ट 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 गर्दा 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 चाहिँ त्यो बानीमा पनि बेहोरामा पनि लाग्छ होइन। यदि नराम्रो जुन झोलेहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि राम्रो बन्न सिक्दै जानु होला। हजुरको झोले ट्रेन्डमा आइरहेको होला, त्यो कुराहरूले नराम्रो अन्यर्थ नमान्नु होला, किनकि तपाईँहरू त्यस्तै हुनुभएर चाहिँ त्यो ताले आयो। तर तपाईँहरू राम्रो बन्न सक्नुहुन्छ नि त, नराम्रो जहिले नराम्रै हुन्छ भन्ने त छैन, राम्रो बन्दै जान सक्नुहुन्छ। त्यो भावनाले सबैजना 4 करोड जनसङ्ख्या नै राम्रो बनाऊँ। यो मेन्टालिटी जबसम्म हाम्रो मेन्टालिटी राम्रो हुँदैन यिनीहरूले हामीलाई दबाएको दबाई गर्छ। किनकि यहाँ एकजनाको मात्र कुरा छैन, whole system is corrupt, that's why.
Thank you so much.
Thank you.
सबै नेपाली सचेत हुनु पर्यो। नेताले तपाईँले मात्रै गर्छ भन्ने, जस्तै एउटा घरको घर परिवारलाई त सम्हाल्नलाई गाह्रो छ भने यत्रो देशलाई चित्त बुझाउन त गाह्रो छ नि। तपाईँले जुन माथि भार छ यहाँनिर यहाँ अहिले मात्रै भनेर गरेन गरेन भनेर त्यो ठाउँमा पुगेपछि त कति गाह्रो छ त, त्यो छ नि। सबै नेपालीले गर्नु पर्यो क्या, त्यो सचेत हुनु।
हुन्छ, आज तपाईँको स्वास्थ्यको हिसाबले पनि धेरै
उहाँलाई गाह्रो भयो जस्तो छ त्यो एकचोटि
98 40। अस्ति मैले तपाईँलाई टेलिफोन वार्ता नि गरेको थिएँ, मैले फोन गरेँ तपाईँलाई हो होइन।
ए ए
अब त्यो हुनु पऱ्यो, हरेक नेपाली सचिन पऱ्यो, मेरो त्यही हो।
नम्बर भन्नु त,
तिम्रो नम्बर दियो।
98 40
मैले आजै अर्को निर्णय गर्नुपर्नेछ गएर, यहाँबाट गएर।
होइन। निर्णय ड्याङ ड्याङ गर्नु होइन, कहीँ डराउनु पर्ने केही छैन।
हजुर,
यो कसैको त्यो के अरे यो 3 दल 4 दलको के होमा बनेको होइन हाम्रो
तपाईँको यो ऊर्जाले मलाई अझै बोल्ड हुन मद्दत गर्छ, यति कुरा राख्नु।
होइन। म यहाँ हार्टबिट, मेरो हार्टबिट 160 70 हुँदाखेरि 70 पुग्दा उहाँ सोध्नु होला डक्टरहरूलाई, त्यति हुँदाखेरि पनि यहाँनिर नर्सहरूले उहाँ भन्नुहुन्छ कि किन चिन्ता लिएर बस्या भने को बन्छ के गर्छ भनेर म हेरै छु। म यहाँ बसेर यति पीडा खपेको छु, यो यहाँनिर भाइ यो पीडा त के होइन क्या, यहाँनिर गोली लायो अलिकति यतापट्टि लायो त म शहीद हुन्थ्यो होला नि त। अहिले यो आवाज बोल्ने कसले बोल्थ्यो यो आवाज होइन? त्यो ढलेको शहीदको सपना चाहिँ के हुनु होस्
यो हस्तान्तरण गर्छु। यो कार्ड ल्याएको छ आज हामीले।
होइन।
कार्डले चाहिँ केही एउटा त सम्मानको कुरा हो पहिलो कुरा, दोस्रो योसँग रिलेटेड केही सुविधाहरू पनि हुन्छ।
हजुर। होइन, सुविधा मैले भनेको चाहिँ होइन सर्भिसदेखि होइन, मलाई त छँदैछ, म यो हात अलिअलि चल्यो, यहाँ सुन्नु, अलिअलि हात चल्यो भने म काम गरेर खान सक्छु होइन।
सुविधा मेडिकल सर्भिससँग सम्बन्धित हजुर। त्यसपछि पनि डिस्चार्ज भइसकेपछि पनि
त्यो मेरो सँगै ढलेका शहीद परिवारको सम्पूर्णको चाहिँ के अरे सम्पूर्ण परिवारको चाहिँ आजीवन चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरा चाहिँ नि हेर्न पऱ्यो क्या। म त सक्छु, एउटा क्यामेरा भिडियोग्राफी गर्छु, म एउटा हातले भए पनि गर्न सक्छु क्या। त्यो मेरो शहीद परिवारको एकजना एउटा टुसाउँदै गरेको त्यो टुसालाई चाहिँ निमाठेर फ्याल्यो नि त। उहाँहरूको सपना जुन थियो त्यो मर्न नदिनु होला, तपाईँहरूलाई कुनै छुट छैन है। त्यति अब हजुरले सम्झिनु, म धेरै कुरा गरेर यो के गर्ने हुने छैन, कुराले चिउरा भिज्दैन, चिउरा भिज्दैन होइन, कामै गर्नुपर्छ।
हुन्छ, पछि पनि फेरि गरौँला, कामै गर्नुपर्छ हामीले पनि।
अब मेन भने काममा जानु होला। हजुर आउनुभयो त्यसको लागि धन्यवाद, यति हो।
हस् ल ब्रदर, ल मदन।
ल हस् ल।
र सबभन्दा ठुलो कुरा त राज्यले उहाँहरूको योगदानको कदर गर्नुपर्छ। यसको मतलब खालि मेडिकल सर्भिससँग मात्रै सम्बन्धित होइन, उहाँहरूको मुद्दा छ खास गरेर सबैले त्यही भन्नुभएको छ, मुद्दा चाहिँ नछोडिदिनु होला है मुद्दा।
जस्तो कि उहाँले कतिपयले त संविधान पल्टाएर तपाईँलाई भनिराख्नु भएको थियो, बताइराख्नु भएको थियो, हामीलाई न्याय दिनुहोस् है सरकार, प्लिज हामीलाई हेरिदिनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर, एकदम एकदम त्यसमा एकदम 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 एकदम
उहाँहरूले प्रमुख माग राख्नु भएको अन्तरिम सरकारलाई चाहिँ तत्कालीन सरकारको जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कानुनको दायरामा ल्याउनुहोस् है, पक्राउ गर्नुहोस् है भनेर भन्नुभएको छ।
हजुर सुशासन हजुर त्यो ल्याउनुपर्छ एकदम। कतिपय कुरा तत्कालदेखि सुरु हुनु पर्यो भन्ने कुरा छ। अब जाँचबुझ आयोग पनि छ, तर तत्काल सुरु हुनुपर्ने कुराहरू पनि छन् है, कारबाहीको कुराहरू भन्नुभएको छ, त्यसलाई चाहिँ सरकारले ग्रहण गर्छ। अरू सुशासनका मुद्दाहरू छन्, कतिपय संवैधानिक परिवर्तनका मुद्दाहरू पनि छन्, ती सबै विषयवस्तुलाई मैले क्याबिनेटसम्म पुर्याउँछु।
तर गृहमन्त्रीज्यू अहिले डर उनीहरूमा किन आएको छ भने हिजो भक्तपुरमा जुन देख्नुभयो नि तपाईँले अभिव्यक्तिहरू होइन, आम नागरिकले अब प्रश्न यही गरिरहेछन् कि अहिले अन्तरिम सरकारले के हेर्दैछ, खुलेआम धम्की, खुलेआम जुन खालको अभिव्यक्तिहरू आइरहेका छन्।
हजुर यसलाई छोट्याउनुहोस् होइन। हजुर हजुर, अन्तरिम सरकारले जवाफदेही बनाउँछ, त्यो जवाफदेहिताभित्र धेरै विषयवस्तुहरू पर्छन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ उहाँले। जसले बोलिरहनु भएको छ, जसले अहिले पनि प्रोभोक गरिरहनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने यो जुन चाहिँ विद्रोह भएको थियो नि, उहाँ सरकारमा रहेको बेलामा भएको थियो। उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन है। जनविद्रोहले नयाँ मुद्दाहरू स्थापित गरेको छ, सुशासनको मुद्दा स्थापित गरेको छ, कतिपय चाहिँ संवैधानिक परिवर्तनका कुराहरू पनि गर्नुभएको छ उहाँहरूले। अब यसलाई चाहिँ यसमाथि पनि हिलो छ्याप्ने काम गर्दाखेरि त यो राष्ट्रको हित हुँदैन।
तर सिडिओ साहबलाई पनि त हेर्नुहोस् त, तपाईँले तानेर मन्त्रालय ल्याउनु भयो, उहाँलाई पनि पक्राउ गर्नु सक्नु भएन।
अब अरू कुरा गर्दै गरौँला। तपाईँले जे भन्नुभएको छ के कतिपय कारवाहीहरू अगाडि बढेको छ होइन, यसलाई विषयलाई अन्तर नगर्नु। तपाईँले यता।
प्रत्यक्ष निर्वाचन हुन्छ कि हुँदैन? दर्शकबिन, हामीले देखिरहेका छौँ यति बेला गृहमन्त्री ओमप्रकाश अर्याल ट्रमा सेन्टरबाट घाइतेहरूलाई भेटेर निस्किराख्नु भएको छ। यहाँबाट उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ, हामी लगातार संवादको क्रममा छौँ र निष्पक्ष रूपमा छानबिन अगाडि बढ्छ।